हेलो गाइस, नमस्ते, गुड मर्निङ है सबैजनालाई गुड मर्निङ। यो मेरो नाच हो पहिलाको है, पहिलाको नाच हो यो है। यो नाच लाउनु मिल्दैन अहिले है, फेरि अर्को पर्छ भनेको छ है। गुड मर्निङ सबैजनालाई। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ है। यसो लाइक कमेन्ट गर्नु होला, सेयर गर्नु होला सबैजनालाई। म आज है, आज म झोल खान जाँदैछु। मेरो आज बिहानको खाना झोल यो खाने भने कोदोको फाँडो, कोदोको पिठो, गहुँको पिठो मिलाएर पकाएर है। विगत 2 वर्षदेखि मैले खाना खाएको छैन, यसै झोल कुराहरू खाएर है बसिरहेको छु। अब यो झोल खाँदैछु होइन, यसो झोल खाएको। अहिले अब यसो चाडबाड आउनु लाग्यो, अब तिज आउनु लाग्यो, उ आउनु लाग्यो होइन, अझै खाएर मराउँछ भने मैले विगत 2.5 वर्ष हुन लाग्यो मैले यही झोल खाएर बाँचिरहेको छु अहिलेसम्म है। अब जिन्दगीभरि अब खाना खान नसक्ने जस्तो भएको छु है। अब यही झोल मेरो मासु भने पनि, मोमो चाउमिन भने पनि, जे भने पनि मेरो यही झोल हो क्या है। यही झोलभन्दा अर्को खान नसक्ने भए दुःख त लाग्छ होइन, एउटा दुःख त लाग्छ। अब मैले अब यसो केही कुराहरू खान पाए हुन्थ्यो जस्तो त हुन्छ। तर के गर्नु, अब खान सक्दैन ज्यानले, ज्यान साह्रै ज्यान त ठिक छ, यहाँ मुखमा अब खानै सक्दिनँ। त्यही भएर म खुसी छु है। यो भए पनि अब मलाई रोग अब यहाँभन्दा रोग नलागे हुन्छ भन्छु है। अब भन्नु आँखा पनि एउटा फाल्नु पऱ्यो है। अब देखिरहेको संसार हेर्ने आँखा, एउटा आँखा भनेको ठुलै उ हो नि होइन। अब आँखा पनि फाल्नु पऱ्यो, दुःख त लाग्छ। अब खान सकिरहेको छुइनँ, ठिकै छु। लास्टमा मैले आँखा पनि फाल्नु पऱ्यो। भोलि गएर के भन्न सकिन्छ होइन, अरू अरू थोक पनि फाल्न सक्नुपर्छ होइन। त्यसमा म खुसी छु। र अब चाहिँ केही रोग नलागोस् है। अब लागे पनि अब नलागोस् है रोग, अब लाग्यो भने मरेर पाए हुन्छ होइन। त्यस्तो भयो भने चाहिँ अब पनि रोग लगाएर अरू थोक पनि फाल्नु पऱ्यो भने निरोग भएर बाँच्नुभन्दा मरेर गएको राम्रो हुन्छ है। र आफू मर्न सकिन्छ है, मर्नलाई अब खै आशै आउँदैन, अब रोगले मार्न सक्दैन। अहिले यस्तो निरोग भएर बाँच्नुभन्दा त होइन, जस्तो लाग्छ। ल केही छैन, अब म खाना खान्छु है। ठ्याक्कै बच्चाको स्टाइलले खानुपर्छ है। बच्चाहरूलाई यसो ल्यालो ल्याएर खुवाउँछ नि त्यसरी। यो मेरो झोल भएको यहाँ तल राखेको छु झोल। झोल भएको यहाँ कचौरामा हाल्ने यो झोललाई यसरी कचौरामा हाल्ने होइन, टक्क थाल थाप्ने होइन, यसो गरी। सबै मिठै हुन्छ। मलाई बानी परिसक्यो। यस्तो गरेर खानु हुन्छ, नाकबाट आउँछ। खाइहाल्यो, यहाँ सुनिसक्यो, कसो खानु लुगा सबै यस्तो भएको छ। सबै चासो सानो लाग्छ। यो लगाएर खाएपछि कहिले कहिले त लाउँछु, कहिले कहिले झ्याउ लाग्छ, कति लाउनु, सानो सानो बच्चाको जस्तो भएर है। तर अलिक साइडमा राख्नु, यस्तो लास लगायो, राखौँ। जिन्दगी बाच्नलाई अनेक गर्नु पर्ने, अनेक खानु पर्ने।
जिन्दगी बसाउनु छ भने अनेक गर्नुपर्छ। यस्तो खाएर अब भोक लाग्छ, नखाऊँ होइन, अब भोक लागिहाल्छ, अब खाउँ, खानै पर्ने छैन। नखाए मरिन्छ झन्। खाँदा यसो भनिरहेको, नखाए झन् के होला। गाह्रो छ जिन्दगी। हेलो, खाना खाइरहेको छु है मैले। त्यो पानी अब पखाल पोख्नु पानी खाँदैछु, खाना खाएर सक्यो। यसो भएको यो पानी खाँदा कस्तो हुन्छ सबैले भन्ला, ए यसले नाकबाट लुकाल्यो यसो भन्ला। यसो भएको नाकबाट कसरी लुकियो भने यो कुराहरू खाँदाखेरि यसो गरेर खायो भने चाहिँ निस्किन्छ, अनि यसो गरेर चाहिँ निस्किन्छ। हेर्नु ल कसरी यसो गरेर खाँदा निस्किन्छ होइन, यसो गरेर खाँदा चाहिँ निस्किन्छ। नाकबाट निस्किन्छ क्या, नाकबाट होइन। तर निस्क्यो भने तपाईँहरूलाई हेर्दाखेरि भन्दाखेरि ए नाकबाट निस्केको फोहोरी भन्ला, तर मलाई बानी भइसक्यो क्या। किनभने मलाई धेरै वर्ष, 2 वर्ष, 2.5 वर्ष भइसक्यो यसरी खाएको है, मलाई बानी भइसक्यो। फेरि सबैलाई भन्दा सबैभन्दा चाहिँ चिउरा निस्किन्छ है मेरो नाकबाट, मेरो पुरै मुखबाट चिउरा निस्किन्छ है, मेरो पुरै मुखबाट चिउरा निस्किन्छ। नाकबाट कोही पनि निस्किन्छ, नाकबाट सास चाहिँ निस्किन्छ, सास गरेर माथि निस्किन्छ र मैले मुखबाटै सास फेर्छु, मुखबाट सास फेर्छु, नाकबाट त्यसरी निस्किन्छ होइन। मैले प्रायः नाकबाट होइन मुखबाटै फेर्छु सास। जग्गा जस्तो छ होइन। के गर्नु, यो दाँत लगाएर खाना खान सक्छ कि भनेको यो दाँत लगाएर खान नसक्ने भयो क्या। यो दाँत लगाएर खाना खाएको छ, यो हल्लिएर यसले माथि छोएर यताउता छोएर पुरै घाउ बनाइदियो क्या। घाउ बनाएर उसो अर्को क्यान्सर होला भएको। आज घाउ बनायो, भोलि घाउ बनायो, अनि अब मुखको घाउ फेरि सन्चै नहुने रहेछ क्या। यो बाहिरतिरको घाउ पनि सन्चो हुन्छ, अहिले मुखको घाउ सन्चो हुन साह्रै गाह्रो हुन्छ। खै मुखको घाउ त्यस्तो गाह्रो हुँदैछ। यो लास्ट अहिले यो हुन्छ अरे, अर्को लाउनुपर्छ अरे, लेख्नलाई राम्रो क्या। अब अरूले लेख्यो भने ए यसो राम्रो रहेछ, मलाई लेख्न राम्रो चाहिएको छैन। मलाई किनभने यो अरूले देख्दाखेरि ए यो त राम्रो रहेछ भनेर चाहिएको छैन मलाई। हो भन्छ चाहिएको छैन कसैलाई, कसैलाई चाहिएको छैन नि त, लेख्नलाई भनेको मलाई चाहिएको। मलाई त अब लेख्नलाई राम्रो यस्तो चाहिएको छैन। अब मेरो आँखा सकासका गइछ, अब मलाई लेख्नलाई राम्रो केही चाहिएको छैन। मलाई जति सक्दो होइन, खानालाई सजिलो होस् होइन, खानालाई सजिलो होस्, बोल्न सजिलो होस्। अब मलाई लेख्नलाई राम्रो चाहियो भने यो लाउने, पछि यही नै मलाई घाउ बनाएर मलाई सन्चो नहुने, झन् राम्रो नहुने भन्छ। के मलाई चाहिएको छ? बरु म यत्तिकै बोल्छु नि म, हो भन्छ। म यत्तिकै बोल्छु, मलाई लेख्नलाई राम्रो चाहिएको छैन। जसले भन्छ लेख्दाखेरि राम्रो देखिन्छ, मलाई लेख्नलाई राम्रो चाहिएको छैन। मलाई लेख्नलाई कसैलाई देखाउन पनि छैन मलाई है। मलाई कसैले देखेर यो राम्रो हो नराम्रो हो भनेको छैन। पहिलो कुरो मेन भनेको मन चाहिन्छ, मन है, मन सफा होइन राम्रो हुनुपर्छ है। मन राम्रो हुनुपर्छ, त्यसो लेखेर राम्रो हो त्यस्तो चाहिँदैन। त्यही भएर म त्यही भन्छु, मन सफा हुनु पऱ्यो है। अब बाँकी अब यो झोल भन्छ, अब मैले यसरी खाएर बाँचिरहेको छु भने 2 वर्ष 2.5 वर्ष भयो, अनि म बाँच्दिनँ जस्तो लाग्छ। आज भोलि चाहिँ अलि है। यस्तै हो जिन्दगी जस्तो लाग्छ है। मेरो मुखभित्र घाउ हेर्नु भए म देखाइ पनि सक्छु है तपाईँहरूलाई। यो पुरै मासु काटेर हालेको यो मासु। यस्तो भएको छ है। यसो भएर पनि बाँच्नु पर्ने छ है। किनभने बाँच्नै पऱ्यो, जति सक्दो है। के गर्नु अब, दुई मुठी सास हुँदैछ एउटा आश हो है। हो कि होइन भन, दुई मुठी सास परान। अन्त अब 40-50 वर्षको, 60 वर्षको भयो, अन्त अब उमेर गइसक्यो भन्नु, भर्खर 37 वर्ष भएको छु, रोग यस्तो लागेको छ है। छोराछोरी सानै छ, छोरी पनि भर्खर 11 वर्ष पुरा भएको छ, छोरा भर्खर 7 वर्षको छ। के गर्नु अब, आउने ठाउँ कहीँ छैन है। कमाउनेहरूको मै हो, हो कि होइन? कमाउनेहरूको घरको बुढा हो नि त कमाउनेहरूको, मै हो कमाउनेहरूको। अब अर्को आउने मान्छे छैन। जग्गा जमिन भनेको बाउको जग्गा जमिन छ, गाउँमै छ, अहिलेसम्म हजुरबाउकै नाममा छ है। अब बाउको पनि सात भयो, कसरी आउँछ र त्यो जग्गा? गाउँको जग्गा सबैलाई थाहै छ। सिस्टममा खा गरेर खाऊ भन्दा पनि मान्दैन कोहीले। आउँछ कुरा। अब आफ्नो नाममा घरेलु घर जग्गा केही छैन है। अब आफ्नो भएको सारा सम्पत्ति भएको, अलिअलि भएको, अब धेरै सम्पत्ति त केही छैन, मसित केही छैन। भएकोहरू सबै उपचार गर्न सकिसक्यो है। गाउँघरमा चन्दा उठाएर है, हरेक साथीभाइसित, इष्टमित्रसित चन्दा लिएर, सहयोग लिएर अहिलेसम्म उपचार गरिरहेको छु। हेरौँ अब के हुन्छ है, हेरौँ है। अब आफ्नो जिन्दगी हो है। मेरो दुई मुठी सास हुन्जेलसम्म एउटा आश हो है। अब हजुरहरूकै साथ सपोर्ट है, मैले है हजुरहरूको धेरै साथ सपोर्ट पाएर नै म अहिलेसम्म उपचार गरिरहेको छु। नत्र मेरो केही लाग्थेन अहिलेसम्म है। अहिलेसम्म म पैसा नभएर मरिसक्थेँ होला है। यसै छ। अब के गर्नु, हजुरहरूको माया साथ सपोर्ट पाएको छु र पो अहिलेसम्म बाँचिरहेको छु है। यसैले माया गरिरहनु होला, के छ र होइन। मैले यसरी भन्दा भन्दै भोलि म नरहौँला है। नरहँदाखेरि भन्छ नि, ओहो साला यो मान्छे यसरी बोलेको कोही भन्ने मात्रै हो है। बाँचुन्जेल त मान्छेहरूले त्यसै वास्ता गर्दैन गर्छ होइन। तर मलाई सबैले मन पराएको छन्, मन पराएको छन्, माया गरेको छन्, सपोर्ट गरेको छन् है। कोही कोही हुन्छ नि त, अब सबैको राम्रो यस्तो छ नि त, सबै राम्रो छ भन्ने नि हुँदैन नि त, कोही कोही हुन्छ नि त, यो फलानु यो यस्तो छ भनेर भन्दा त्यो के कुरा हो, ठिकै छ, कोही छैन। यो दुःख कष्ट भनेको मलाई मात्रै पर्दैन नि त होइन। कसैलाई पर्छ, कसैलाई पर्दैन, त्यो आफ्नो ठाउँमा छ, चक्र हो, घुम्छ होइन। पृथ्वी छ, गोलो छ, घुम्छ क्या पृथ्वी, यसरी घुम्छ। अब अहिले मलाई परेको छ, भोलि अरू कसैलाई पर्न सक्छ, तर सकेसम्म अरू कसैलाई नपरोस् है। किनभने यो रोग, यो क्यान्सर रोग सकेसम्म कसैलाई नलागोस् है। यो क्यान्सर रोग, यो मलाई लागेको यो क्यान्सर रोग छ नि, शत्रुलाई पनि नलागोस् है। यो रोग एकदम घातक रोग, यस्तो डराउँदो रोग रहेछ यो है। रोग एकदम डराउँदो रोग है। तर कसैलाई पनि यस्तो रोग नलागोस् है, नलागोस् भन्न चाहन्छु म है। लगायत है, तपाईँहरूले यो मेरो भिडियो हेरिदिनु भयो है, साथ दिनुभयो, त्यसले मेरो लागि ठुलो कुरा हो है। कुराहरू भन्दाखेरि आँखामा हेर्नु सिलसिल सिलसिल आँसु आउँछ है, आँसु आउँछ। तर यो भनेको आँसु भनेको आउँछ है। दुःख पर्दा पनि यो आँसुले साथ छोड्दैन, अनि सुख पाउँदा पनि यो आँसुले साथ छोड्दैन। सुख पाउँदा पनि आँसु आउँछ नि, हो कि थाहा छ तपाईँहरूलाई? दुःख पर्दा पनि आउँछ, सुख पर्दा पनि आउँछ। तर आयो भन्दैमा होइन, म निराश भएको छैन है। म निराश कहिल्यै हुँदिनँ है।
म जति निराश हुनु थियो म निराश भइसकेँ। म जति दुःख पाउनु छ मैले दुःख पाएको छु, पाइरहेको छु, अहिलेसम्म पाइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ, मैले सुख पाएको छु र एउटा आँखा छैन। बोल्न पनि यसरी बोल्छु, खान मैले खान सक्दिनँ, त्यसो भए झोल खाएको है। त्यही हो है, सुख दुःख भनेको यस्तै हो। आफ्नो ठाउँमा छ। सुख पायो भन्दैमा बाँच्नु हुन्न र दुःख पायो भन्दैमा आत्तिनु हुन्न भनेर जुन भिडियो मैले बार बार भनिरहेको छु है। दुःख बेला पर्छ। अब सुख भनेको यस्तै हो, सम्झिने होला सुख भनेको छ। अब यस्तै दुःख छ, परिवारको साथ पाएको छु, छोराछोरी हुर्किँदैछ, गर्ला नि छ मेरो छोरा छोरी सानै छ, गर्ला नि छ। ठाउँमा पढाएको छु, दुःख कष्ट गरेर पनि ठाउँमा पढाएको छु। भोलि मेरो छोराछोरी सानसाना छन् अहिले, पछि मेरो छोराछोरी ठुलो होला, कमाउला होइन, त्यो भन्न सक्दिनँ। अब चढेर जान पनि सक्छ। अब बाउ यस्तो भयो, छोराछोरी पनि यस्तो भन्ला, तपाईँले त्यसो कहिले नसोच्नु। मलाई टेन्सन लागेको छ, छोराछोरी अहिलेसम्म राम्रै छ है, भोलि गएर मेरो छोराछोरीले पनि गर्ला। र मैले छोराछोरीलाई पनि भन्छु, हामी जस्तो दुःख पाएको बिरामीलाई चाहिँ तिमीले राम्रोसँग हेर्नुपर्छ, माया गर्नुपर्छ, सानोलाई माया गर, ठुलोलाई आदर सत्कार गर भनेर मैले सिकाइरहन्छु बार बार। अनि मैले सिकाइरहन्छु, मेरा छोरीले त्यस्तो नगर्नुहोस् है, मेरा छोरी राम्रो नहुन् भनेर सबैको बाबाले सोच्छ। सोच्ने कुरा यही हो, बाबाले सोच्ने कुरा छोराछोरी कहिले नराम्रो होस्, नराम्रो बाटो लागोस् कहिले भन्दैन। तर बाटो लाग्ने छोराछोरीको हातको कुरा हो है। छोराछोरी राम्रो हुनुपर्छ, आफ्नो लाइनको हुनुपर्छ। बाबाले ए छेउ ला भने छेउ, कुरा लायो कुरा ला भन्ने होइन, छोराछोरीको मन खुसी पनि हुनुपर्छ ल। अथवा छोराछोरीले भनेको लाइन पनि लिनुपर्छ। बाबाले यस्तो भन्छ है मेरो भनेर लाइन पनि लिनुपर्छ है भनेर मेरो दुई शब्द यही सुनाउँदै सबैजनालाई नमस्ते है। अब तिज आउँदैछ, सबैजना शुभकामना। चेलीबेटीलाई सबैलाई मैले धेरै सम्झेको छु। तिज आउँदैछ है, तिज आउँदैछ, हन्सालुका तिज, अस्ति बाउको मुख हेर्ने दिन है, अब तिज आउँदैछ। सबै चेलीबेटी दिदीबहिनीलाई धेरै सम्झेको छु, धेरै धेरै माया सम्झना है। अब म त आउन सक्दिनँ भेट्नलाई कसैलाई पनि। अब हजुरहरू आउनुहुन्छ भने दिदीबहिनी है, आउनुहुन्छ भने आउनुहोस् है, आयो आउनु। अब मिठो नमिठो के छ होइन, खाने अब के गर्छ, मैले लगेर फाइभ स्टार होटलमा लगेर खुवाउन नसकौँला, तर मेरै कोठामा मिठो नमिठो एक ताक है, मिठो नमिठो मैले खुवाएर सबैलाई म पठाउने छु। आउनुहोस् चेलीबेटीहरू जो पनि फेरि तपाईँले भन्ला यो मेरो दाइ होइन भन्नु होला, त्यो होइन, रगतको नाता मात्रै होइन क्या, भावनाको नाता पनि हो क्या। हजुरहरूले सम्झिनु भयो भने है, हजुरहरूले सम्झिनु भयो भने म पनि दाइ भाइ हो। तपाईँहरूले सम्झिनुहुन्छ भने आउनुहोस्, मलाई फेरि फोन गर्नुहोस् है, म तपाईँकोमा आउँदैछु तिज बाँध्न भन्नुहोस्, आउनुहोस्, welcome छ। म जस्तो हुन्छ मिठो नमिठो है, मेरै हातबाट है, म आफै पकाएर पनि खुवाउन सक्छु, मेरो त्यतिसम्म हिम्मत छ क्या है। त्यो भएर तपाईँहरू आउनु होला है। यो लाइन दुःख पाए पनि है, दुःख पाए पनि मनको दुःख चाहिँ म कहिल्यै हुन्न है, कहिले काहीँ चाहिँ भावुक हुन्छु है। बहिनीहरू आउनु, दिदीबहिनीहरू दाइले धेरै माया गर्नेछ।